गरौँ न
धन्न मान्छेलाई केही भएन।
मान्छेलाई केही भएन, त्यही बाँच्यो। म त कारको छतमा पुगेको थिएँ म त। हजुरको साइड हेर्नु न एकचोटि, सरासर गल्ती छ कि यहाँबाट पेलेर ल्याउने हजुरले।
मैले पेलेर किन उहाँ आफ्नो साइडबाट आउनु म यताबाट आएको थिएँ।
मजाक गर्नुहुन्छ तपाईँले यार।
हामी त मजाले गर्थ्यौँ नि, हजुर पछाडि आउनु।
सो नमस्ते सबैजनालाई, welcome back to my channel. र अहिले चाहिँ नयाँ भिडियोको साथमा सुरु भइसकेको छु। अहिले चाहिँ म फिलहाल पाल्पा जाँदैछु, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेको। यस्तो कुदाएर आएको नि बाइकको टायर देख्न सक्नुहुन्छ कि, आमामामा ओए हावा त छैन यार। ला के भएछ यार, ला माका पङ्चर भएछ कि यार। अगाडि अगाडि पनि छैन भनेपछि यसलाई चाहिँ हावासावा हाल्नु पऱ्यो, सायद पङ्चरै भयो कि जस्तो लाग्यो यार मलाई त। छ्या त्यही हो। ल अब चाहिँ अहिले म यो टाउका लाएर झुम्सा ठ्याक्कै पुलनिरै छु। अब हावा हाल्न चाहिँ कता जानु पर्छ यता, अब मोरेगाडी पनि ग्यारेज छैन छ र छैन, अब त्यहीँ जानु पऱ्यो हावा हाल्न। छ्या कस्तो दिमाग खराब भयो त यार, साइको बनाइदियो नि त यार। यो टायर पङ्चर पनि हुनसक्छ कि, किनकि त्यो टायरमा उस थियो कि के भन्छन् प्वाल थियो कि त्यहाँ चाहिँ भयो होला। अब चाहिँ यसलाई जानु पऱ्यो यार। ल अब त्यही हो। ल अब धेरै ढिला ढालो गर्दैन। यस्तो टिप्पर हिँड्छ नि यो बाटो यार, छ्याट साइको बनाउँछ यार। ल अहिले चाहिँ म यहाँ फिलहाल देखाइरहेको छु, यहाँबाट चाहिँ लिकेज गरेर रहेछ कि हल्का। हो यहाँबाट चाहिँ हल्का यस्तो सिगानै जस्तो फालेको छ। छ्या के भएको अब यहाँ चाहिँ देखाउँदैछु के अरे, अब के हुन्छ कस्तो हुन्छ बाइकले। हेर्नु नि यहाँ मोबिल चाहिँ जस्तै भएको कि यहाँ, यो चाहिँ किनकि गेस किट भन्ने छैन कि। अब चाहिँ यो आउँदाखेरि म पाल्पाबाट गेस किट लिएर छ मसँग, तर मिस्त्री नभएर हो कि मैले चाहिँ अब यो गेस किट लिएर फेरिदिन्छु। अनि बाइक चाहिँ मोबिल सोबिल चेन्ज गरिदिन्छु, किनकि चेन्ज गर्ने बेलामा भए धेरै कुदेको कि म। कुदाइ त फेरि तपाईँले अचाल हाँस आउँछ भएदेखि त मसँग एकचोटि बस्नु मात्र होइन, कस्तो गएको अरे त्यहाँबाट लिकेज गरेर क्या। हो त्यहाँबाट छिमबाट यस्तो झ्याउ हुन्छ नि त यार, यत्रो हाइवे हिँड्दाखेरि त। अनि धन्नले यहीँ उहीँ धन्नले घर थाहा पाएन नि त उहाँ दादासँग त। थेत साइको होइन यार। अगाडिकोमा त छ होला, छ अगाडिकोमा त। यो अगाडिको टायर अहिलेसम्म बनाउनु पऱ्यो होइन, जे गर्ने पछाडिकै। हालत खराब भइरह त नि, के गर्नु यस्तै छ। अब अहिले चाहिँ यो ग्यारेज मलाई पनि थाहा छैन यो कहाँ हो, यो झुम्सा अगाडि हो क्या। म झुम्सा थिएँ भन्दा यता मुनिर आएको भनेपछि यो त त्यतै अग्राम बग्राम हो क्या। नयाँ खुलेको यार यहाँ अहिले। के भयो गएको त यार, के भएको त यो?
तपाईँको यो हल्का यो व्हिल कुच्चे रहेछ होइन, यसलाई त पछि खोलेर सिधो गरे हुन्छ क्या।
हान्नु न एकचोटि, हान्नु पनि मिल्दैन घनले,
हनले त हुन्न,
के गर्नुपर्छ?
खोलेर मेसिनमा हालेर सिधो गर्नुपर्छ।
ए भरसम्म त पुग्छ होला नि होइन, हावा भ्याइन्छ होला फेरि। अन्त त्यसले एकचोटि हान्नु न सानो भरले यसो भित्र जान्छ कि हल्का
हनले त
बजाइदिनु भित्र भयो यार, फेरि टाढो जाने मान्छे अब। हजुर
अहिले त लिक भएको छैन। अब लिक त होला, तर पछि मतलब खोलेको बेला मुभ गरे हुन्छ।
अब हुन्न, अहिले त मजाले हुन्छ होला नि, यहाँ जाँदासम्म त केही हुन्न नि। ल के भयो यस्तो भइहाल्यो।
अहिले
यसो चेनमा मोबिल पनि हालिदिनु, यति भयो जस्तो अब केही चाहिएन क्या है। घरसम्म पुग्यो भने चाहिँ घरबाट आएर त्यहाँसम्म आइदियो भने त फेरि बुटुल आइदियो भने त अब त त्यहाँ त बनाउने क्या, सर्भिस पनि हाल्नु पर्ने भए। सो अहिले चाहिँ म यो कहाँ भनौँ, बन्दी पोखरा स्कुल, बन्दी पोखरा उहाँ छ भने स्कुल तपाईँलाई देखाइन्छ त। पन्ध्र त जुमै हुने हुन्छ, जुमै गर्ने एडजस्टमेन्ट गर्ने यहीँ छ क्या। बन्दी पोखरा स्कुल चाहिँ यहीँ छ। अहिले चाहिँ म यहाँ आइसकेँ होइन, बाइक चाहिँ यहाँ छ, हल्का चलाउनु। यस्तो आज त यस्तो रफ्तार हिँडेको नि म, कसम त्यो गोप्रो भए तपाईँले पनि त्यो गोप्रोमा पनि देख्नुहुन्थेन होला क्या, कस्तो जोस आएको थियो नि मलाई त, मर्ने बेला त्यस्तो भन्नु हुन्न जोस। अब जोस क्षमता छ त भनौँ न, अब बाइक चलाउने क्षमता छ, त्यही भएर चाहिँ मलाई एउटा ड्रिमै भयो क्या। अब एउटा डर्ट बाइक लिएर म रेसमा जान्छु क्या, त्यो रेसहरू यताउता हुन्छ नि त, अनि त्यसमा चाहिँ म जान्छु त जसरी भए पनि।
म ड्रिमै भएको मेरो, यस्तो कुदाउन मन लाग्छ कि मलाई त। ओहो त्यो कल्पनै नगर्नुहोस् न। अझै यो हेर्नु न, अझ ब्रेकै लागेन कि, त्यो तातेर यति एडजस्टले चलाएको मैले, त्यो तातेर केही चाहिँ छैन कि यहाँ छुने नि त आगो बल्छ पञ्चमी, त्यस्तो छ यहाँ। अनि अहिले चाहिँ म यहाँ आएँ, अनि त्यहाँबाट म चाहिँ तल यो प्रवासतिर भन्दा तल चेकिङमा परेको थिएँ क्या। अनि चेकिङमा परेपछि अनि त्यहाँ चाहिँ के भयो भन्नु न, ठक्क मैले रोकेँ, लाइसेन्स मागेँ कि मैले, यहाँ लाइसेन्स झोला सोला यताउता खोलेँ। अनि खोलेको त्यहाँबाट सरले के भन्नु भन्दाखेरि अँ भाइ लाइसेन्स साइसेन्स देखाऊ भन्नु, देखाएँ मैले। अनि लाइसेन्सहरू देखाएँ। अनि कस्तो कस्तो गर्दाखेरि यहाँको चोट देख्नु भयो कि, ए भाइ तिमी त त्यो जेन्जीमा त सिसा फुटालेको थियो नि भन्नुभयो। म त साइको भइदियो क्या, पुलिसले सोधिरहेको तिमी जेन्जी हौ होइन, त्यो देखेको थिएँ मैले भिडियो भनिदिइरहनु भएको कि, यस्तो डर लाग्यो होइन। अनि मजाक मजाक पारामा भने कि अँ सर अब मैले चाहिँ हेर्नु न, अब त्यो दिन त कस्तो कस्तो भयो भनेर, हुन पनि भएको थियो कि त्यो दिन मलाई उचालेरै हो अब सर्वप्रथम त। अनि यताउता भने, अनि त कस्तो के हाँसो मजाक होइन, भाइ तिमी के हो, तिमी के हो गाँजा साजा खाएर गएको थियौ कि भने यताउता होइन सर म त्यस्तो छैन नि सर, अब देख्दा मात्र हो यताउता भने। अनि जे होस् पुलिसले पनि मलाई खोजिरहेको यताउता भन्नुभएको थियो, जे होस् त्यस्तो होइन चाहिँ के, पुलिसले पनि के भन्नु भन्दाखेरि भाइ अब त्यति बेला अब तातो रगत हुन्छ, यताउता हुन्छ, अब जोसको बेला त्यही हो भन्नु पुलिसले खोजिरहेको थियो अरे क्या मलाई त, कतिजना भन्नुभएको थियो मलाई। अनि पुलिसले खोजिरहेको, आज पुलिसले समाएर मलाई त्यो सब भन्नुभयो कि आज चाहिँ मलाई पुलिसले समाएर यस्तोसम्म भन्नुभयो। अनि जे होस् ढुक्क भयो क्या म। ल अब चाहिँ धेरै कुरा गरेन, मलाई जान छ, अब गइहाल्छु।
म तपाईँले यो पछाडिबाट बिचमा आएको त हजुर होला नि, म आएको बिचमा।
ल यहाँ चाहिँ मेरो एक्सिडेन्ट भयो साथीभाइहरू। ए हजुरको साइड हेर्नु न एकचोटि, सरासर गल्ती छ कि यहाँबाट पेलेर ल्याउने हजुरले।
ए हजुर, मैले पेलेर किन उहाँ आफ्नो साइडबाट आउनु भएको, म यताबाट आएको छु।
ठ्याक मजाक गर्नुहुन्छ तपाईँले यार।
हामी त मजाले गर्थ्यौँ नि, हजुर पछाडि आउनु पर्थ्यो पर्थेन?
ल मलाई थाहा भएन, ल अब जे गरे गर्नु, मलाई त थाहा भएन।
हो कि भन्नु त हामी गर्थ्यौँ गर्थेनौँ।
हेर्नु यहीँ खुद यहाँहरू हुनुहुन्छ,
ल खुद हुनुहुन्छ त बोलाउनु न त्यो।
यत्रो बाटो हेर्नु न, यत्रो बाटो छ कि यहाँ, यत्रो बाटो छ यहाँ।
मैले पेलेर लिएर आएको गाडी।
म त मेरै साइडमा आएको त सर
ए हजुर, म यो साइड त मेरो होला नि, यतापट्टिको, यताको साइड त मेरो होला नि।
हो त्यताको, अनि यहीँ त आएको नि, म यहीँ त आएको नि, तपाईँको टायर यहाँ थियो कि सर?
हजुर यो गाडी सुन्नु, यता सुन्नु त, यो गाडी बिचमा यता, यो गाडी यता साइडमा आएको छैन आएन,
सर यहाँ दाइ, ए होइन होइन, ल पुलिसलाई बोलाऊँ ल, अरू कुरो थाहा भएन। ल यस्तो दिमाग खराब भयो हेर त, यत्रो भाइजर साइजर सब गयो हेर त, ए भगवान्।
यो साइड गाडीमा। अब हजुर चाहिँ नि यता आफै चाहिँ पछाडि आउनु टाइप साइड हो।
ल ल अहिले पुलिस आएपछि मैले भन्छु सबै कुरा, दाइहरू हुनुहुन्छ।
ल ल हुन्छ, तपाईँ भन्नु हामी पनि भन्छौँ नि त, के गर्नु।
ल ल हस् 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 ल ल। मम्मी धन्नले बाँच्यो, गाडीको बिचमा आइदिएको थिएँ म त, हे भगवान्।
अनि उहाँ आफै बिचमा आउनुभयो क्या, सर र बिचमा आउनु, म यताबाट आइरहेको छु, मैले उहाँको गाडी नि।
अया भन्नु क्या मलाई नभन्नु, पुलिस आएर जे कुरा हेर्नु। ल अब चाहिँ यहाँ भयो, म चाहिँ
त्यही हो सबभन्दा मेन कुरो के भने तपाईँलाई पनि धन्न चोट लागेर केही भएन, मलाई पनि केही भएन, मान्छे बाँच्यो सबभन्दा ठुलो भाग्य त्यही होइन।
मान्छे बाँचेन त्यही हो। अँ त्यही हो त्यही हो, गरौँ न
धन्न मान्छेलाई केही भएन।
अँ मान्छेलाई केही भएन, त्यही बाँच्यो। म त कारको छतमा पुगेको थिएँ म त,
यहाँ त कस्तो दुर्घटना भयो।
नलैजानु नलैजानु भन्दा भन्दै। This is the next day र अहिले चाहिँ अर्को दिनको सुरुवात भइसक्यो। हिजो चाहिँ एकदम ब्याड डे थियो मेरो चाहिँ, हिजो चाहिँ त्यस्तै त्यस्तै भयो, जे होस् नराम्रो। हिजो लास्टै नै रफ कुदाइरहेको थिएँ कि मैले चाहिँ, अनि त्यही भएर चाहिँ अब मलाई चाहिँ नराम्रो भयो। अनि जे होस् हल्का सानोतिनो एक्सिडेन्ट भयो। जे होस् हिजो त मेरो मर्ने चाहिँ थियो, तर जे होस् बाँचेँ। दुईवटा स्कर्पियोको बिचमा पसेको थिएँ क्या म, त्यसले रोकेको थियो, अनि मैले यसो हेर्दै हेर्दै हेरे पनि थिएन यार म, हिजो मेरै गल्ती थियो कि सबै। स्वाट्टै नहेरिकन त्यो रोकेको थियो, म त साइड दिनु होला भने स्वाट्टै काट्यो, उताबाट आयो, सोधै मेरो शरीरमाथि चढेको, म त ठोकेर छतमा पुगेको थिएँ। यहाँ सुन्ने हो, अनि यहाँ सुन्ने हो, यहाँ हजुर छैन। अनि बाइक चाहिँ जे होस् धन्नले केही पनि भएन, यहाँ पनि त्यस्तै छ। बाइक गएको भनेको चाहिँ यहीँ हो। अनि ह्यान्डल फेरेको यो चाहिँ हिजो चाहिँ ह्यान्डल फेरेको यहीँको ह्यान्डल, अनि यो चाहिँ यहाँ गयो, यो चाहिँ यहाँ गयो। अब यो पुरै गयो कि यहाँदेखि यहाँसम्मको तपाईँको बाइकै गयो कि यस्तो हल्लिन्छ, यस्तो गयो। धन्नले ठुलो खर्च भएन। यो त अब प्लास्टिक वेल्डिङ हो, यो त अब मजाले प्लास्टिक वेल्डिङ गरिन्छ नि त, त्यही भएर चाहिँ। अनि जस गल्ती चाहिँ मेरो देखेको थियो, लाइसेन्स बिल बुक त मेरो पुरै नै थियो। अनि लाइसेन्सहरू नभए चाहिँ मैले तिनवटा गाडी बनाउनु पर्थ्यो, दुईवटा स्कर्पी अनि यो स्कर्पी पनि लगभग लगभग सब बिग्रेको थियो त्यसको त। बिचरा त्यो एउटाको ढोकै गएको थियो, एउटाको रङै, मेरो यो बाइकको रङ त पुरै त्यो गाडीमा टाँसेको थियो क्या, त्यस्तो भएको थियो। ल अहिले चाहिँ हाम्रो यहाँ फिलहाललाई चाहिँ अहिले तिनवटा बाइक छ, टक्क लाएर अङ्कलको, मेरो अङ्कलको यति छ। अनि त्यही हो। ल आज चाहिँ हाम्रो भैरवस्थान जाने तयारी हुँदैछ।
ल अरू अरू बाइक पनि
त्यो चाहिँ यो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ भैरवस्थान जाने प्लान यहाँ उता उता भइरह। अब चाहिँ आज चाहिँ म फिलहाल आफ्नै बाइक लिएर जान्छु किनकि मलाई त्यस्तो केही पनि भएन।
बाइक त छुन पाउन्न, कोहीको बाइक लिएर जाने हो, ढङ्गर जाने हो त्यो बाइक
द्याट केही भएन मेरो।
पछाडि बसेर जाने हो। मेरो पछाडि
द्याट हजुर तपाईँको पछाडि कहिले पुग्ने हामी?
भोलि बिहानसम्म पुग्दैन फेरि मेरो पछाडि बसेर जाने हो।
द्याट आफ्नै बाइक लिएर जाने चलपल है। त्यही आज चाहिँ यसलाई बाइक छोडिदिनुपर्छ किनकि प्लास्टिक वेल्डिङहरू यताउता गर्न छ। अनि जे होस् ठुलो कालले बाँच्यो, त्यही खुसी लाग्यो मलाई चाहिँ। यहाँ दुखिरह, यो यता गइरह, बिहान त उठ्नै नसकेर तानेको मलाई त।
बिहान उठ्न सकिनँ भन्न,
अनि त्यही हो। अब यस्तो चाहिँ म जिन्दगी पनि कहिले रफ कुदाउन्न, यो चाहिँ मेरो बाचा नै भयो। हिजो चाहिँ लास्ट अति नै रफ कुदाइरहेको थिएँ कि तपाईँलाई पनि भनेको थिएँ नि मैले रोक्दै यति कुदाएको म जस्तो त भन्ने भएको थियो। धेरै ठुलो ढाक पनि लाउन्न अबदेखि म। अब त्यही हो। अब ल आजको भ्लग चाहिँ यतितिरै टुङ्गाइन्छु। अब भैरवस्थान गएको चाहिँ अर्को नेक्स्ट भ्लगमा हेर्नु होला। यति भन्दै आजको म बिदा हुन चाहेँ। हस् त बाई बाई। अनि तपाईँहरू पनि सेफ राइड गर्नु होला। अङ्कल पनि सेफ है एकदम।
अङ्कल फेरि बिहान बिहान स्टार्टै
मेरो पनि त्यस्तै हो। अब चाहिँ यहाँ सबैले नुहाउनु भयो, मेरो मात्र पालो छ। ल आयो है कपडा, अन्त म लैदिन्छु। ल अब आज हुन्छ 220 लिएर जानु न।
होला होला जस्तो गर है।
ल बाई बाई।